दर्शकवृन्द नमस्कार। यो रूपक ताल के छ भने सङ्गीतका क्षेत्रमा अब अन्य तालभन्दा अलिक फरक पनि छ, तर यो पनि निकै चर्चित पनि छ। कतिपय गीतहरू चाहिँ यसमा कम्पोज गरिएका छन्। नेपाली गीतका सन्दर्भमा धेरै चर्चित चर्चित गीतहरू पनि यो तालमा बजाउने गरिएको छ। अब यो ताल चाहिँ मैले आज लिएर आएँ होइन। यो चाहिँ खास यो तालबाट हामीले त्यो गीतहरूमा बजाउन सकिने मात्रै होइन, साङ्गीतिक चाहिँ जुन एउटा क्षमता छ नि, त्यो क्षमता विकास गर्न पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ताल हो। हामीले यो रियाजका सन्दर्भमा अनि विभिन्न मादलको क्षेत्र त फराकिलो छ, लोकगीत मात्रै कहाँ हो र होइन। यो त अब आधुनिक गीत जुनसुकै गीतमा पनि यो बजाउन सकिने भयो। अब त्यो हिसाबले गर्दाखेरि अब यो रूपक ताल चाहिँ यो महत्त्वपूर्ण ताल हो। अब त्यो चाहिँ मैले यसमा आज तपाईँहरूलाई रूपक ताल के हो, यसको चाहिँ प्रस्तुति विधि कस्ता हुन्छन्, तालीवाला विधिबाट कसरी प्रस्तुत गर्ने होइन, दोहोरो ताली विधिबाट कसरी प्रस्तुत गर्ने, ताली खाली विधिबाट कसरी प्रस्तुत गर्ने, अनि यसका मात्रा कति हुन्छन्, विभाग कति हुन्छन्, गणना कसरी गर्ने, यसका स्ट्रोक र गणनाको अन्तर कसरी छुट्याउने, बोलहरू आजको यो प्याटर्नमा के कस्ता लाग्छन् होइन, यसको रिडिङ चाहिँ स्ट्रोक बेस्ड रिडिङ कसरी गर्ने, गणनामा आधारित रिडिङ कसरी गर्ने भन्ने कुरा यावत कुराहरू मैले सविस्तार राख्नेछु। आज प्रकार 2 लिएर आएँ। प्रकार 1 यस अगाडि मैले प्रस्तुत गरिसकेको छु। अब तपाईँहरूलाई प्रकार 1 मा पनि रुचि छ भने प्रकार 1 पनि हेर्न सक्नुहुन्छ। अब जाउँ यसमा। यसको चाहिँ 7-8 बिट है, यहाँ राखेको छु मैले। ताङ अनि धिन ताङ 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 धिन ताङ ताङ, अनि त्यसपछि धिन ताङ ताङ है। अनि यहाँ टिप्नु है, कापीमा पनि टिप्नु होला नि यो, किनभने महत्त्वपूर्ण छ। यो प्याटर्नहरू राख्दै जानु होला। तपाईँहरू फिजिकल क्लास जस्तै अब आफ्नो हिसाबले फिजिकल क्लासमा सिक्न सकिने कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। नजिकमा फिजिकल क्लास छैन भने यसरी लाभ लिन सक्नुहुन्छ। नजिकमा छन् भने त फिजिकल क्लासमा जानु होला, त्यो एकदमै उत्तम छ है। अब यहाँ चाहिँ यसरी नोटेसन मैले लेखेँ, यो टिप्नु होला। यो चाहिँ एकै है, एउटै घेरामा राख्नु होला। यसलाई पनि एउटै घेरामा राख्नु, किनभने एउटै टाइमभित्र बजाउने हुन्, यो पनि एउटै टाइमभित्र बजाउने हुन् है। अब यसको यहाँ यस्तो राखेर यस्तो लेख्नु होला। यो एउटा सङ्केत छ, यो पनि यो खाली हो, खालीमा सम पर्छ भनेको है। यस्तो सम तपाईँले चिनिराख्नु भएको होला। अनि त्यसपछि यहाँ चाहिँ अब यो 1 2 यो चाहिँ के हो, ताली ताली हो भनेर यति बुझ्ने। यति भइसकेपछि अब फटाफट जाउँ है। मात्रा भनेपछि मात्रा कति भयो त यसको? अब समयको मात्रा 1 2 3 अनि 4 5 6 7 रहेछन् हो। विभाग कति छन् ल हेर्नुहोस् त। विभाग त तपाईँहरूले यहाँ छुट्याउनुहुन्छ नि, 2 3 ठाउँमा देखिए हो। अब ताली कति छ यसमा हेर्नुहोस् त। ताली 1 2 जहाँ नम्बर लेखाएको छ त्यो सम्झे हुन्छ, कहिले यसलाई पनि नम्बर यसलाई परेन, समयको हिसाबले यसलाई परेन। खाली कति छ हेर्नुहोस् त, कहीँ छैन क्या खाली? हो छ नि, सुरुमै खाली छ। अलि नयाँ खालको छ है यो ताल, अरूभन्दा अलिक भिन्न खालको, सुरुमै खाली देखिने खालको छ। अब प्रस्तुति विधिमा जाउँ है। अब प्रस्तुति विधि मैले छोटकरीमा लेखेँ। प्रस्तुति विधिमा ताखा विधि है। ताखा विधि भनेको अब तपाईँहरूले ताली खाली विधिबाट पहिला यसलाई के गर्नु पर्यो, ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ ताङ, यो चाहिँ गर्न सक्नुहुन्छ है। त्यो टाइम ड्युरेसन अड्कल्न। अनि यो बोल यही नै सम्झेर अहिले बजाउन छिटो हुन्छ है। यो ताली खाली विधि भयो। अर्को तपाईँलाई थाहा होला दोहोरो ताली विधि है। यो फेरि के हुन्छ भने गणना र त्यो स्ट्रोक है, हामीले बोलेको कुरा अनि गणनालाई फिक्स हातले राख्छ, त्यो अनुसार चाहिँ अभ्यास गरेर निकै महत्त्वपूर्ण हुन्छ। दोहोरो ताली विधिमा जाउँ है। ताङ धिन ताङ ताङ, दोहोरो ताली विधिमा जहिले पनि जहाँ जहाँ मात्रा छ नि त्यहाँ साउन्ड होस् कि नहोस्, या दुई तिनवटा साउन्ड हुन्, चाहे स्ट्रोक धेरै होस् चाहे नहोस्, त्यहाँ चाहिँ हामीले हरेक समयको मात्रा, मात्रा भनेको त समयका टुक्राको मात्रा हो, कतिवटा समयका टुक्रा मैले पटक पटक भन्दै आएको छु। धेरै साथीहरूले यसमा अहिले करेक्सन पनि गर्नुभयो होला। यो के भने मात्रा भनेपछि के हो के हो अलमल भइराख्ने कि त्यसको केही होइन, समयका टुक्राहरू हुन्, तर भित्र समयको फिल चाहिँ हुनुपर्छ। फेरि समयको बोध हुन म्युजिकल क्लक चलेन भने टाइम ड्युरेसन नै छ जस्तो पनि लाग्दैन, देखिने कुरा होइन। यो त साइन्समा पनि त्यस्तो लाग्छ कि मान्छेलाई टाइम त छ त ड्युरेसन, चाहे हाम्रो घटना परिवर्तन होस् चाहे परिवर्तन नहोस्, परिवर्तन भएर समय हुने हो होइन नि, घडी चलेर समय हुने हो। ड्युरेसन छ त्यो नाप्नलाई घडी बनेको हो होइन। यो संसारमा घडी हुँदै नभए पनि, एउटै जात घडी नबनेको भए पनि समय त भइरहेको छ नि। अहिले यहाँ कतिपय कोहीले आणविक घडी यस्तो ढिलो चाँडो त्यो अनुसारको त्यो भनेर चाहिँ झुक्किएको कुरा हो। त्यस्तो चाहिँ हामीले चाहिँ पत्याउनु हुँदैन, किनभने झुक्किए अब कोही कारणले बेसिक एजम्सनमा समस्या भयो, त्यही गलत चिजलाई हामीले चाहिँ गर्दाखेरि कतिपय झुक्किएको हुन्छ। घडीसडीले टाइमकै निर्धारण गर्ने कुरा होइन है, टाइम छ त्यसलाई चाहिँ नाप्नको लागि घडी बनाइयो। हामीसँग चाहिँ लेन्थ त अलरेडी छ त, लेन्थ हामीलाई आवश्यक छ फिजिकल वर्ल्डमा, त्यसलाई नाप्नको लागि मिटर टेप वा केही स्केलहरू बनाइयो। अब भोलि स्केलमा गडबडी हुँदा या चाहिँ टाइमको आधारमा भेलोसिटीमा गति फरक हुँदा टाइम फरक हुने हुन्छ, त्यसो सेकेन्ड्री कुरामा होइन। जस्तो हामीले कहीँ चाहिँ ल कुनै घर फेरियो अरे, अब जमिन त उही बस्छ नि, त्यस्तो भएर सेकेन्ड्री कुरामा नझुक्किने है। टाइमको चाहिँ फिल गर्नलाई तपाईँ साइन्समा रुचि राख्नुहुन्छ भने यसरी चाहिँ गऱ्यो भने यो टाइम चाहिँ हुँदो रहेछ भनेर अनुभव हुन्छ। अनुभव हुनलाई, टाइमको अनुभव हुनलाई हामीले यो सङ्गीतबाट पनि धेरै लाभ लिन सकिन्छ है। सङ्गीत त फिजिक्ससँग धेरै जोडिने कुरा छ है। यो मैले एक्स्ट्रा तपाईँहरूलाई राखेँ, कतिपय साथीहरूलाई त रुचि हुन्छ कि हुन्न त्यो आफ्नो ठाउँमा छ। अब दोहोरो ताली विधिलाई त्यही भनेको ताङ धिन ताङ ताङ, यहाँ मैले यहाँ नबोलेँ ल, ताङ यहाँ खाली भए पनि त ताली हान्नु पर्थ्यो, मैले त्यसो भनेको टाइमको आधारमा। ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ ताङ। लास्टमा चाहिँ यो यस्तै ताङ यहाँ लेखेर अन्तिममा फेरि यहाँ लेख्ने चलन चाहिँ यस्तो उस्तै यही समूह झल्काउने चलन पनि हुन्छ। यो लास्टमा त्यहाँ है त्यहाँ थप्ने कुरा हो, केही छैन। उताको बजाएर राख्नु पर्दैन होला है, बजाएर राख्नु पर्दैन, यति मात्रै है। ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ, यसरी चाहिँ यसलाई अभ्यास गर्ने दोहोरो ताली विधि। अब ताली औँला विधि, ताली औँला विधि छ। यसमा चाहिँ के छ, ताङ धिन ताङ ताङ, यसरी ताङ यहाँ खालीबाट सुरु छ, त्यो ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ ताङ। अब हेर्नुहोस् है, बुझ्नुभयो नि, ताङ धिन ताङ ताङ भनेपछि ताङ धिन ताङ ताङ, यसको काम सकियो। अब यहाँ आउँछ धिन ताङ ताङ, यहाँ त एउटै टाइम हो नि, त्यो धिन ताङ ताङ हो, धिन ताङ ताङ धिन ताङ ताङ यसरी बोल्ने है। के रहेछ, ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ ताङ ताङ। ठिक छ है। यसरी चाहिँ यसलाई ताली औँला विधिबाट है, त्यसलाई भन्छ ताली औँला विधि है। ल अब बोल हेरौँ, यति भइसकेपछि अब हामीलाई लगभग सबै भइसकेको छ। अलिकति बोल चाहिँ चिनौँ। बोल चाहिँ हाम्रो के छ, एउटा ताङ जाने हुने रहेछ, एउटा धिन, केही छैन, यति रहेछ। ताङ र धिन दुइटा जाने हुने रहेछ। ल नयाँ साथीहरू हुनुहुन्छ भने अब पुरानो साथीहरूलाई के भन्छ, ठाउँ ठाउँमा आफ्नो आफ्नो यही साउन्डलाई कसैले अर्कै भनिदिएला होइन। अब धिन, अब यो घिन हो, यसलाई तत हो, तत र घिन मिसाएर भन्छ, कसैले यसलाई टक पनि भन्नुहुन्छ, त्यो आफ्नो आफ्नो छ। यहाँ फेरि फरक छ नि है, फरक छ। अनि मैले यसको कुरा गरिरहेको छु है, नाम चाहिँ फरक फरक आफ्नो आफ्नो स्थानीय क्षेत्रमा आफ्नो आफ्नो, अब यो मादलका नि घराना भनौँ न, आफ्नो आफ्नो चाहिँ सङ्गत समूह अनुसार फरक हुने भयो। त्यो हिसाबले चाहिँ विभिन्न बोलहरूको नाम रहन सक्छ, शैलीहरू फरक हुन सक्छन्, आफ्नो ठाउँमा छ। तर समग्रमा त्यही हो, बाजाको निक्लिने एउटा बेस साउन्ड यो घिन आयो, यो तकी, यो दुईवटा सँगै बजाइयो, यति बजायो घिन भयो, यसरी बजायो भने चाहिँ धिन भयो है, धिन। अब ताङ चाहिँ यति भयो, यो चोरी औँलाले यसो गरेर, चोरी औँला भन्छ हामी इन्डेक्स, इन्डेक्समा ताङ भयो। धिन र ताङबाट यो सबै बज्ने रहेछ है। ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ ताङ, यसरी चाहिँ बजाउने। अब रिडिङ पनि फेरि रिडिङमा झुक्किनु होला।
धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ ताङ, यसरी चाहिँ रिडिङ गर्नुहोस्। यो चाहिँ के भयो? गणनामा आधारित रिडिङ भयो। अब स्ट्रोकमा आधारित है, स्ट्रोक र गणना दुइटै मिसिएर है। यसमा के छ? ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ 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 धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ ताङ, यसरी चाहिँ अभ्यास गर्नु होला है। के रहेछ? ताङ धिन ताङ ताङ धिन ताङ ताङ धिन ताङ धिन ताङ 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 ताङ ताङ, यसरी चाहिँ गर्नु होला है त। त दर्शकवृन्द, मैले चाहिँ तपाईँहरूलाई फिजिकल क्लासमै जस्तै होइन, जस्तो पेड एउटा सामग्रीहरूलाई नै मैले सिधै चाहिँ यहाँ प्रस्तुत गर्दै आएको छु। यसको महत्त्वलाई तपाईँहरूले कति के कसरी बुझ्नुभएको छ होइन, यो कक्षामा मैले अब यी सामग्रीहरूलाई तपाईँले अधिकतम लाभ लिने गरी बढीभन्दा बढी अभ्यास गर्नुहोला। मैले त एउटा तरिका मात्रै भनेको, हात लगाएपछि तपाईँहरू राम्रो बजाउनुहुन्छ। अनि यहाँ केही भन्न छुटेका कुराहरू पनि होलान्, केही कमी कमजोरी भए कृपया प्रतिक्रिया जनाउनु होला र आफ्नो तर्फबाट राम्रो लाग्यो भने पनि कृपया कमेन्ट गरेर यसलाई चाहिँ अग्रसर गर्नुहुनेछ भन्ने मैले हार्दिक अपेक्षा राख्छु। र अब यो चाहिँ सङ्गीतमा भन्न छुटेका र खोज्न छुटेका महत्त्वपूर्ण सामग्री होइन, फिजिकल क्लास लिए जस्तै लिन नपाउने साथीहरूको लागि विशेष गरी विभिन्न कारणवश लिन पाइँदैन, त्यस्तो चाहिँ महत्त्वपूर्ण क्लास चाहिँ निरन्तर रूपमा मैले चलाउँदै आएको छु। त्यसका लागि नयाँ हुनुहुन्छ भने कृपया म्युजिक डिसिमिलर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल आइकन पनि थिच्न नबिर्सनुहोला। मैले किनकि निरन्तर रूपमा यस्ता महत्त्वपूर्ण सामग्रीहरू ल्याउँदै आएको छु। र अहिलेलाई मलाई म्युजिक डिसिमिलर सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।